तपाईँलाई मेरो प्रश्न छ, तपाईँ क्रिस्चियन भएदेखि, यहाँ सुन है त, तपाईँ क्रिस्चियन भएदेखि तपाईँको जीवनमा त्यस्तो के परिवर्तन भएको छ ताकि अक्रिस्चियनहरू तपाईँको पछाडि आएर ओहो क्रिस्चियन भनेको यस्तो रहेछ भनेर उनीहरूले भन्न सकोस्? के परिवर्तन भएको छ देख्ने गरी? बाइबलमा हाम्रो कतिवटा सुसमाचार पुस्तक छ? बाइबलमा कतिवटा सुसमाचार पुस्तक छ? कतिवटा?
चार।
थाहा छैन कि त्यति हुने। कतिवटा? चारवटा। सुसमाचार पुस्तक कतिवटा छ? चारवटा। कतिवटा छ? चारवटा छ। तपाईँ र मेरो जीवन पाँचौँ सुसमाचार पुस्तक हो प्रियहरू। फेरि भन्छु, बाइबलमा चारवटा सुसमाचार पुस्तक छ, तर तपाईँ र मेरो जीवन चाहिँ पाँचौँ सुसमाचार पुस्तक हो। त्यो पुस्तकलाई तपाईँहरूले कसरी लेखिरहनु भएको छ, कसरी देखाइरहनु भएको छ मानिसहरूलाई? आज एकचोटि विचार गरौँ। तपाईँ र मेरो जीवनबाट मानिसहरूले स्पष्ट सुसमाचार देख्न पाएका छौँ? हामी एकचोटि विचार गरौँ। हामी मर्दा पनि नजाने, जन्मिँदा पनि नजाने, उनीहरूको सुखमा पनि नजाने, उनीहरूको दुःखमा पनि जाने, ऊ रोइरहेको दुःखमा पनि जान नहुने रे हामी चाहिँ। उनीहरू खुसी भयो, बिहे हुन्छ, अब मेरो छोरा र छोरीको बिहे हुन्छ, ध्यान जान नहुने। मैले छोरा जन्म्यो आउनुहोस्, छेउरमा आउनुहोस् भन्दैन, हामी जान नहुने। अनि तपाईँहरू जान्छौ कतिखेर? अनि सुसमाचार कतिखेर सुनाउँछौ तपाईँहरूले? अनि कतिखेर तपाईँको जीवनबाट उनीहरूले सुसमाचार हेर्न पाउँछ, कतिखेर तपाईँको जीवनबाट उनीहरूले महसुस गर्न पाउँछ, जहाँ कि तपाईँ देखाउनै चाहन्नुहुन्न, तपाईँ लुकेर बस्न चाहनुहुन्छ अनि भन्नुहुन्छ मैले सुसमाचार सुनाइरहेको छु भनेर, जहाँ कि तपाईँको जीवनबाट यहाँ इन्कार भइरहेछ उहाँहरूको, जहाँ कि तपाईँको जीवनबाट उनीहरूलाई इन्कार होइन घृणा भएको छ तपाईँहरूको जीवनबाट। अनि भन्नुहुन्छ हामी त यहाँ बसेर प्रार्थना गर्छौँ। प्रार्थना उहाँहरूले देख्दैन प्रिय। प्रार्थना सँगसँगै तपाईँले काम गर्न सक्नुपर्छ, अनि मात्र परमेश्वरले काम गर्नुहुन्छ। अनि यहाँ पनि जान नहुने, त्यहाँ पनि जान नहुने, त्यो बेला पनि जान नहुने, ऊ बेला पनि जान नहुने, जाने चाहिँ कतिखेर हामी के? अनि परमेश्वरले हामीलाई आगे के भन्नुहुन्छ? जाऊ भनेको छ। अनि हामी चाहिँ ए जानु जानुहुन्न। माफ गर्नु होला प्रियहरू, तपाईँको बुझाइ अर्को हुनसक्छ, तर बाइबलले त्यही भन्छ। हामी क्रिस्चियनहरू आफन्तहरू मर्दा पर्दा उनीहरूको खुसीमा दुखीमा कहिले पनि नजाने हो भने हामी कहिले जान्छौँ? एकचोटि विचार गरौँ। सुसमाचारको अवसर त्यति बेला पाउँछ जति बेला तपाईँ र म अविश्वासीहरूको ठाउँमा जान सक्छ। फेरि दोहोऱ्याउँछु, सुसमाचार तपाईँ र मलाई सुसमाचार सुनाउने अवसर त्यतिखेर पाउँछ जतिखेर तपाईँ र म अन्य जातिहरूको बिचमा पुग्छ। मलाई सुसमाचार सुनाउनुहोस् न भनेर काठमाडौँ विजय मण्डलीभित्र आउँछ कोही? आउँदैन प्रिय, हामी जान सक्नुपर्छ। पहिलो कोरिन्थी नौको बाह्रदेखि नौको उन्नाइसदेखि तेइससम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँनिर पाउलले चाहिँ सुसमाचारको खातिर म चाहिँ सबै थोक भएँ, याहुदीलाई बचाउनलाई याहुदी जस्तै भएँ, व्यवस्थामा भएको मानिसहरूलाई बचाउनलाई व्यवस्थामा भएका चाहिँ भए, अव्यवस्थामा भएको मानिसहरूलाई बचाउनलाई अव्यवस्थाको भए भनेछ। लास्टमा उहाँले 22मा के भन्नुभएको छ, म 22को एउटा मात्र पद तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैको निम्ति म सब थोक बने भनेको छ। आज हामी कतिबाट हामी चाहिँ के भन्छौँ, ए यो त अपराधी, यो त अन्य, यो त दुष्ट भन्छ। तपाईँलाई कसले दियो त्यो अधिकार कसैलाई दुष्ट भन्ने? हामीलाई कसैलाई पनि त्यो अधिकार दिएछ। प्रियहरू, आज एकचोटि याद गरौँ, तपाईँ र मेरो जीवन सुसमाचारको साधक भएको छ कि बाधक भएको छ, एकचोटि विचार गरौँ। तपाईँले चाहिँ म मण्डलीमा एकदमै ठुलो काम गरिरहेछ भन्दै गर्दा आफ्नै आमा र बुवालाई इन्कार गरिरहनु भएको छ भने माफ गर्नु होला, तपाईँ परमेश्वरको आज्ञा अनुसार होइन, के अरे परमेश्वरको दर्शन अनुसार होइन, तपाईँ आफ्नै दर्शन अनुसार हिँडिरहेको छ। तपाईँले आफन्तको दुःख र सुखमा जान सक्नुहुन्न अनि म त परमेश्वरमा गरिरहेको छु भनेर तपाईँले भनिरहनु भएको छ भने माफ गर्नु होला, तपाईँ परमेश्वरको प्रेम होइन, तपाईँको आफ्नो खुदको प्रेम देखाइरहनु भएको छ। परमेश्वरको प्रेम त शत्रुलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमले चाहिँ आफ्नै आँखाले देख्न सक्ने दाजुभाइलाई प्रेम नगर्नेले आँखाले नदेख्ने परमेश्वरलाई कसरी प्रेम गर्छ भनेर भन्नुभएको छ। परमेश्वरको प्रेमले चाहिँ छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्न सक्नुपर्छ। प्रिय, माफ गर्नु होला, मैले अलिक बढी टाइम लिएँ अनि तपाईँहरूलाई मेरो एकचोटि फेरि चुनौती छ, फेरि तपाईँहरूलाई प्रश्न छ। रङजी आशङ रङजी आनी शिवरे निबा तबला आशङ देङ आनी ग्रल्या निबा त आशङ देङ आनी चाहिँ नबे जय छेउडे निबा त जय फ्यारे निबा त अस आशङ देङ चाहिँ हामी न्यामा ख्यामे नि शिवरे नि एकचोटि विचार गरौँ। अन्य जातिहरूको बिचमा हामी कहिले पनि नजाने हो भने तपाईँ र मैले परमेश्वरले भन्नुभएको जाऊ चाहिँ कहिले पुरा गर्छ, आज एकचोटि विचार गरौँ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।